यो चाहिँ त्रिपुरा सुन्दरी नगरपालिकादेखि जगदुला जाने 10 देखि 11 मा चाहिँ त्रिपुरा सुन्दरी नगरपालिकाको 10 देखि 11 सम्मको चाहिँ बाटो यो मुदेखि हुमदेखि बङतरीसम्म जाने बाटो चाहिँ यो केही दिनदेखिबाट परेको अविरल वर्षाको कारणले गर्दाखेरि यस्ता किसिमका खोलाहरू, खहरे खोलाहरू चाहिँ बौलाएर बाटोहरू सबै एकदमै अवरुद्ध बनाएको छ। यो चाहिँ केही समय पहिला मात्र यो सडक चाहिँ निर्माण गरेको थिए। यो खोलामा चाहिँ पटक पटक बाढी पहिरोले गर्दाखेरि यस्तै बाटोहरू अवरुद्ध हुने गर्दछ। एकदमै चिरा चिरा बनाएको छ। तपाईँहरूले चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ बाटोहरू। यो पुरै यो एरिया भयो, योदेखि अन्य तलको एरियाहरूमा पनि यसरी चाहिँ खतम ध्वस्त बनाएको छ बाटोहरू। यो चाहिँ सदरमुकाम, डोल्पाको सदरमुकाम दुनैदेखि त्यस पछाडि गएर हाम्रो उता त्रिपुरा सुन्दरी नगरपालिका हुँदै जगदुला र जुम्ला जोड्ने यो सडक खण्ड चाहिँ मा चाहिँ यो मुदेखि माथि उहाँसम्मको बाटोमा यो बङतरीको खोलासम्म चाहिँ यसरी चाहिँ अवरुद्ध भएको छ। बाइकहरू चाहिँ बल्ल तल्ल चाहिँ ल्याउन मिल्ने अवस्थाको छ। अनि यसरी तलैसम्म चाहिँ यसरी नै अलिकति खतम स्थिति बनाएको छ। अलिकति अब के हुन्छ, यो त्यहाँका नागरिकहरूलाई आवतजावत गर्नको लागि अलिकति सहज हुने तरिकाले बाटोहरू चाहिँ अलिकति मर्मत गर्नको लागि सम्बन्धित निकायलाई चाहिँ हामी ध्यान आकर्षण होस् भन्न चाहन्छु। किनभने यो बाइकहरू बल्ल बल्ल चाहिँ उ गर्नुपर्छ भने गाडीहरू चाहिँ अलिकति गाह्रै छ। माथितिर त एकदमै खतम स्थिति बनाएको छ। यो चाहिँ अझ सजिलो हो। अझ एकदम अप्ठ्यारोमा चाहिँ हामी चाहिँ बाइक रोक्न नसकेर चाहिँ अगाडि बढ्यौँ। यो चाहिँ अलि बनाइदिनु पर्यो है त।